यसलाई लिएर हिजो भएको सभामा मोटामोटी चिया श्रमिकहरूको कल्याण, उनीहरूको कल्याणको लागि, वेलफेयरको लागि त्यो पैसा खर्चिनुपर्छ भन्ने एउटा सहमति भएको छ। यसमा तपाईँहरूको दलको अथवा तपाईँको श्रमिक सङ्गठनको सुझाव के रहन्छ? श्रमिकहरूको यो फन्डबाट श्रमिकहरूको कसरी कल्याण हुनसक्छ?
विशेष गरी जिटिए है रिलिफ फन्ड जुन श्रमिकहरूको नाममा गरेर उठाइएको थियो, यो बजेटलाई खर्च गरिनुपर्छ भनेर धेरै अगाडिदेखि विभिन्न श्रमिक सङ्गठन साथै हाम्रो श्रमिक सङ्गठनले पनि भन्दै आएको हो। तर जुन हिसाबले कमिटी बनाइयो त्यसमा अलिकति हामी चाहिँ असन्तुष्ट अलिकति छौँ, किनभने हामीलाई त्यसमा कुनै उयो छैन। मिटिङ बनायो या कमिटी बनायो त्यो केही मतलब छैन हामीलाई। तर मतलब चाहिँ हामीलाई के छ भने श्रमिकहरूको जुन फन्ड श्रमिकहरूको नाम गरेर उठाइएको छ यसलाई सठिक जग्गामा सठिक रूपले खर्च गरिनुपर्छ भन्ने हाम्रो माग हो। र हिजोको जुन अब प्रेस वार्ताहरू सुन्दाखेरि अहिले बुझियो है, श्रमिकहरूको वेलफेयरको लागि खर्च गर्ने या श्रमिकहरूलाई बाँड्ने, बाँटेर त्यो यहाँनिर भनाइ छ 10 महिनाको के पाएको छैन। अब त हुनु त त्यस्तो रिपोर्ट मेरोमा आएको छैन। मेरो श्रमिकको पक्षबाट चाहिँ हामीलाई 10 महिनाको तलब पाएको छैन, रोजी पाएको छैन भनेर चाहिँ कुनै रिपोर्ट अहिलेसम्म मैले चाहिँ पाएको छुइनँ हाम्रो सङ्गठनको है साथीहरूबाट। र 10 महिनाको पनि रोजी अब पाएको छैन भने श्रमिकहरूलाई त्यो 2-4 करोड बाँड्दाखेरि 800-900 रुपियाँ बाँडेर चाहिँ कुनै फाइदा छैन। त्यसले गर्दा हाम्रो चाहिँ उहाँहरूलाई सुझाव के रहन्छ भनेदेखि श्रमिकहरूको धेरै अब त्यो कोरोना कालमै पनि हामी चेतियौँ है, कतिवटा बगानमा अब धेरैवटा बगानमा एम्बुलेन्सहरू छैन, मेन चाहिँ स्वास्थ्य सुविधाहरूको कमी छ, एम्बुलेन्स हताहत चाहिने ठाउँमा एम्बुलेन्स छैन है। स्वास्थ्यको त्यो यो जुन मेडिकल सुविधाको लागि तपाईँको सानो सानो मेडिकल उयसहरू छैन होइन। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भनेदेखि श्रमिकहरूको मेडिकलको सुविधालाई ध्यानमा राखेर यो महामारी त अब त्यो एउटा गयो फेरि अर्को आउँदैछ, अहिले ओमिक्रोन भन्छ, अहिले त कुनै के ओमिक्रोन भन्ने के अर्को पनि आइरहेको छ। र यसलाई ध्यानमा राखेर उनीहरूले श्रमिकहरूको स्वास्थ्यको सुविधाको लागि है त्यो बजेट चाहिँ खर्च गरियोस् भन्ने हामी माग गर्छौँ। जहाँ चाहिँ सानो सानो डिस्पेन्सरीहरू जुन जग्गा बगानमा डिस्पेन्सरीहरू छैन त्यहाँ डिस्पेन्सरी बनाइदिए जाओस् होइन। उनीहरूलाई अब एम्बुलेन्सको व्यवस्था छैन धेरैवटा बगानमा, त्यहाँ एम्बुलेन्स दिइयोस् होइन। त्यो 4 करोडमा जति बगानलाई कुन कुन बगानलाई असुविधा परेको छ त्यो बगानमा खर्च गरियो भने चाहिँ त्यो हिसाबले खर्च गर्यो भने चाहिँ सायद सबै श्रमिकहरूलाई सुविधा पुग्छ होला जस्तो मलाई चाहिँ लाग्छ हाम्रोबाट चाहिँ।
यो 4 करोडले नि सबै बगानहरूलाई अब तपाईँले भने जस्तै अब कुरा त त्यो होइन त, जस्तै जुन प्रकारले लेबर प्लान्टेसन एक्टले सुरक्षा गरिदिएको छ श्रमिकहरूलाई, उनीहरूको स्वास्थ्य, आर्थिक, सामाजिक, त्यो नपुगेको अब कुरा आयो भने त यो सबैजनाले 4 करोडले पुर्याउन सकिन्छ होला, सम्भव हुन्छ?
होइन, पुऱ्याउनु सकिँदैन, तर जुन ठाउँमा जरुरी जुन ठाउँमा हुन्छ है, जहाँ चाहिँ एकदमै असुविधा धेरैवटा अब असुविधा हुन्छ, जहाँ एम्बुलेन्स हुँदैन त्यहाँनिर एउटा एम्बुलेन्सै दियो भने पनि, एउटा बगानलाई दियो भने पनि त्यहाँको सारा श्रमिकहरूले त्यो पायो नि त, मद्दत पायो है। कतिवटा बगानको त सुविधा छ, धेरैवटा बगानको अब जस्तै यो के भन्छ डङ्कन्सको बगानहरूको कतिवटाको सुविधा छ। अब त्यस्तो बगानहरूलाई अब उनीहरूलाई सम्झाएर होइन, श्रमिकहरूसँग सम्झाइकन लु यो बगानलाई हामी दिँदैछौँ भनेर उनीहरू राजी हुन्छ। श्रमिकहरू यस्तो छैन कि हामीले सबै खानुपर्छ, हामीलाई पनि 800 रुपियाँ पाउनै पर्छ, अरूले पायो त्यो होइन। तर श्रमिकहरूको सुविधाको लागि सबै ट्रेड युनियनहरूलाई बोलाएर होइन सबैलाई एकमतमा लिएर गऱ्यो भने त्यो सम्भव छ नि।
हिजोको बैठकमा श्रमिकहरूको वेलफेयरको लागि चाहिँ एउटा श्रमिक हाउस सिलगढीमा बनाइनुपर्छ, सो that उत्तर बङ्गालमा जाँदाखेरि जुन प्रकारले चिकित्साको लागि असुविधा हुन्छ श्रमिकहरूले त्यसबाट चाहिँ उनीहरूले सुविधा पाउँछ भन्ने, नर्थ बेङ्गलमा त्यो फन्डिङ गर्नुपर्छ त्यहाँनिर एउटा श्रमिक हाउसको सेन्टरको लागि भन्ने कुरो पनि आएको। यसमा तपाईँहरूको के छ प्रतिक्रिया?
यो यसमा चाहिँ मेरै विचारमा चाहिँ त्यो सम्भव हुँदैन। श्रमिकहरूले सबैले सुविधा पाउँछ भन्ने कुनै ग्यारेन्टी पनि छैन। अब गोर्खा भवनहरू खोलेको छ त, जिटिएको खोलेको छैन, तल सिलगढीमा जिटिएको खोलेको छ, ऊ कलकत्तामा छ। हामी जब जान्छौँ कुनै पार्टीको स्पेसल उयो चाहिन्छ, रेकमेन्ड चाहिन्छ, त्यो रेकमेन्ड लगेर गयो भने मात्रै त्यहाँनिर बस्नु पाउँछ, अरू बस्नै पाउँदैन, त्यस्तो छ। यहीँबाट यहाँ को पार्टीको सेक्रेटरी अरे, को पार्टीको कुनै के अरे, त्यस्तोलाई लेखेर लानुपर्छ। त्यस्तो स्थिति आउँदैन भन्न सकिँदैन। म चाहिँ त्यसमा उयो छैन, सहमत छैन। र हाम्रो सङ्गठनको पक्षबाट चाहिँ हामी के भन्छौँ भने ग्राउन्ड रियालिटीलाई ध्यानमा राखेर कतिवटा बगानमा स्वास्थ्य सुविधाहरू पुगेको छैन, त्यसलाई ध्यान दिएर त्यस्तो बगानमा डिस्पेन्सरी दियोस्, त्यस्तो बगानहरूमा एम्बुलेन्सहरू दियो भने त्यसले राम्रो हुन्छ।
त्यो जुन चाहिँ फन्ड युटिलाइजेसनको लागि एउटा कमिटी गठन गरिएको छ, त्यसमा क्रामाक्पाको श्रमिक सङ्गठन जो आफै आफमा एउटा पञ्जीकृत अनि पुरानो अनि यहाँको तपाईँको यो एक्टिङ जो श्रमिक सङ्गठनलाई त्यो कमिटीभित्र तपाईँहरूलाई समावेश नगर्नुको कारण चाहिँ के हो?
समावेश नगर्नु होइन, फर्स्ट मिटिङ यहाँ भएको थियो, त्यसलाई हामीले त्यति उयो थाहा पाएन है, पछि गएर मिटिङ भयो भन्यो। अब बोलाइँदैन, चिठी आउनु पऱ्यो नि त, यहाँ यहाँ बोलाउँछ, सबै ट्रेड युनियनलाई आउनु पऱ्यो, किनकि त्यहाँ अब बगानमा एउटा मात्रै ट्रेड युनियन त छैन, थुप्रो ट्रेड युनियन छ, उनीहरू सबैलाई चिठी काटेर लु यो दिन यहाँ मिटिङ छ भनेर उहाँहरूले बोलाएर त्यहाँदेखि त्यो हिसाबले कमिटी बनाउनु पर्ने हो। अब सरकारी तौरबाट बनाइएको छ, अब त्यो उनीहरूको रेस्पोन्सिबिलिटी हो, तर हाम्रो चाहिँ सुझाव चाहिँ त्यति मात्रै हो।
1 जनवरीदेखि चिया बगानमा चियाबारीमा निम्नतम रोजगार अधिनियम लागू हुन्छ भन्ने कुरो अस्तिको भ्रमणमा राज्यका श्रममन्त्रीले भनिसकेका छन्। के लाग्छ तपाईँहरूलाई यसको जुन चाहिँ मिनिमम वेज एक्टको जुन चाहिँ डिमान्ड छ पहाडका श्रमिक सङ्घ, यो माग कहाँसम्म पुग्यो, यसको वर्तमान स्थिति कस्तो छ?
होइन, बेचाराम श्रम मन्त्री बेचाराम मन्नाज्यूले जुन कुरा गर्नुभयो जनवरीसम्म लागू हुन्छ भनेर, त्यो हामी स्वागत गर्छौँ त्यसमा है। अनि हामीले 13-14 दिनको आन्दोलन पनि गर्दै आएको हो यसको निम्ति। अनि एउटा कमिटी पनि बनाइयो है, कमिटी बनाएर एडभाइजरी बोर्डको कमिटी बनाइकन कमिटी मार्फत हामीले हाम्रो सबै शर्तहरू पनि लेखेर दिइसकेको हो। र अब लागू गर्नुपर्छ भन्ने त हाम्रो पनि माग हो है। अब लागू जनवरीदेखि भयो भने एकदमै राम्रो, हामी त्यसलाई स्वागत गर्छौँ। तर त्यति साह्रै म त विश्वास चाहिँ लागिहालेको छैन हामीलाई चाहिँ त्यो गरिहाल्छ भन्ने। तर श्रमिकहरू एक भएर मुभमेन्टमा गयो र श्रमिकहरू एकता भएर हाम्रो किसान बिलको जस्तै त्यही हिसाबको मुभमेन्ट गऱ्यो भने त्यो हुँदैन भन्ने चाहिँ उयो असम्भव छैन।
यसको लागि जुन चाहिँ एउटा गठन गरिएको छ नि एडभाइजरी कमिटी, पहाडका श्रमिक सङ्गठनहरूलाई लिएर, मालिक पक्षलाई लिएर, सरकारको लेबर मिनिस्ट्री, यसमा पनि क्रामाक्पालाई समावेश गरिएको छैन।
हजुर, होइन, क्रामाक्पालाई होइन, क्रामाक्पा चाहिँ एउटा अब क्रामाक्पा श्रमिक सङ्गठन चाहिँ पहिलादेखि जोइन्ट फोरमको एउटा अङ्ग हो र जोइन्ट फोरम मार्फतै हामीले चुनेर त्यहाँनिर मान्छे हालेको छौँ। जस्तै जियाउल हक है, जियाउल आलम हाल्यौँ, मणिकुमार दर्नाल हाल्यौँ। यहाँबाट हामीले त्यति बेला चुनेकोमा है, हामीले जोइन्ट फोरम मार्फत चुनेकोमा चाहिँ यहाँबाट तपाईँको त्रिलोकचन्द्र रोका थियो होइन। त्यहाँदेखि पछि चाहिँ अब यहाँनिर हिलको जुन श्रमिक सङ्गठनहरूलाई छ व्यवस्था गरियोस् त्यो एडभाइजरी बोर्डको बनाउनेकोबाट पनि क्या, यहाँबाट पनि अब सरकारले जसलाई चाहियो त्यसलाई नै टिपेर एडभाइजरी बोर्डको मेम्बरहरू बनाउनु थाल्यो। जो जो ठुल्ठुलो पार्टी छ त्यसलाई टिपेर त्यसको असन्तुष्टि हामी माझ छ, तर असन्तुष्टि हुँदा हुँदै श्रमिकको पक्षमा यदि काम हुन्छ भनेदेखि त्यसलाई हामीले पनि स्वागत गरेका छौँ अनि हामी पनि उनीहरूलाई सपोर्ट गर्छौँ।
यो होइन, मिनिमम वेज एडभाइजरी बोर्डलाई कमिटीलाई लिएर पछिल्लो समय तराई डुवर्स क्षेत्रमा ठुलो सभा भएको र त्यसबाट नै एउटा प्राय प्राय एउटा निचोडमा आएको जनवरीदेखि भन्ने सबैले यो प्रेस मार्फत बोलिरहेको र तपाईँहरूलाई त्यो जो तपाईँहरूको प्रतिनिधि हुन्छ जियाउल हक र मणिकुमार, उहाँहरूसँग तपाईँहरूको केही सम्पर्क छैन? के छ यसको परिस्थिति चाहिँ के छ? हुन्छ हुँदैन, हुन्छ भने कहिले तपाईँहरूले त्यो ठोस भन्नुहोस् न।
होइन, उनीहरूले त भन्नुहुँदैछ सरकार एकदम स्योर छ, सरकारले एकदम गर्नु चाहँदैछ, मालिकहरूबाट अलिकति प्रब्लम छ, यो पनि प्रब्लम मिलिहाल्छ, यो सम्भव छ भन्ने चाहिँ उहाँहरूको भनाइ छ।
भनेपछि जनवरीदेखि मिनिमम वेज एक्ट लाग्छ भन्ने मन्त्रीको भनाइ चाहिँ अहिले टुङ्गो छैन।
त अब अहिलेसम्म चाहिँ त्यस्तो टुङ्गो छैन, तर अब गर्छ गर्दैन उनीहरूको माथि छ अब यो चाहिँ।
यो श्रमिकहरूको समस्या लिएर नि अर्को पक्षतिर न्याय भन्ने गैर सरकारी सङ्गठनले सर्वोच्च न्यायालयमा यसको एउटा त्यो यहाँको चिया श्रमिकहरूको समस्या पुऱ्याएको, त्यसको सुनवाई पनि भइरहेको, यसमै तपाईँहरूको जोइन्ट फोरमको अथवा तपाईँको सङ्गठनको पक्षको के छ भनाइ?
होइन, यो त एउटा केस गर्नु ठिकै कुरो हो, तर यसमा धेरै क्रिटिकल प्रब्लमहरू समस्याहरू छ। जस्तै अब केस गर्यो ठिकै छ होइन, कसको केस कहाँ केस के केस त्यो अहिलेसम्म मेरोमा त रिपोर्ट आएको छैन। हिजो अस्ति त्यो त्यहाँको प्रमुख मैले यहाँ के भन्छ प्रताप खातीज्यूलाई भेटेको थिएँ, मलाई चाहिँ हामीलाई चाहिँ तपाईँले किन इन्भाइट गर्नु हुँदैन भन्दाखेरि तपाईँहरूकोमा नोटिस आउँछ भन्ने कुराहरू गर्यो।
ठिकै छ, यो केस गर्यो, के को कति मान्छे लिएर कुन हिसाबले केस गर्यो त्यो उनीहरूको आफ्नो कुरा हो, वकिलहरूको कुरा हो। के आउँछ भनेदेखि केस चल्दै गरेको बेलामा यदि कुनै पनि प्रब्लम क्रिएट गर्यो भने मालिकहरूले यदि भोलिको दिनमा गएर यो प्रोसिजरमा छ, यो तिमीहरूको यो कुराहरू खर्च रासिन तलब चाहिँ जबसम्म केस सक्दैन त्यति बेलासम्म हामी स्टप गर्छौँ भने त्यसको रेस्पोन्सिबिलिटी कसले लिने? एक नम्बर। दोस्रो नम्बर के छ भने यहाँ श्रमिकहरूलाई अहिले बोलाइँदैछ अनि उनीहरूलाई एउटा स्टेटमेन्ट दिनु लगाइँदैछ सुप्रिम कोर्टको थ्रुमा। त भोलि पर्सि गएर श्रमिकहरूलाई लु सुप्रिम कोर्टले बोलायो अरे उयो गर्नुको लागि, सुनाइ गर्नुको लागि, सुप्रिम कोर्ट कुन पैसाले धाउँछ श्रमिकहरू? त्यस्तो धेरै क्रिटिकल प्रब्लमहरू छ। त्यो अहिले अब मैले तपाईँहरूसँग बात गर्दा भनिहालेको यस्तो धेरै धेरै मसिनो कुरोहरू प्रब्लमहरू छ कि यो प्रब्लमहरूलाई अब कसरी कुन प्रकारले उहाँहरूले हेर्नुभएको छ अनि त्यस्तो असुविधा चाहिँ श्रमिकहरूलाई नहोस् पछि गएर केस भएर चाहिँ क्या, त्यो चाहिँ हामी चाहन्छौँ।
होइन, यो अलिकति कुरा अलिकति मिलेन नि। जस्तो तपाईँले भन्नुभयो, पहिलो नम्बर भन्नुभयो, तपाईँले के भन्नु भन्दाखेरि चाहिँ त्यो पाउँदैको सुविधाहरू पनि विचाराधीन मुद्दाले गर्दाखेरि त्यो रोक्नु सक्छ भन्ने कुरो। तर अहिले परिणाम त उल्टो भएछ, भटाभट एकपछि अर्को बन्द कमानहरू खोलिरहेको भनिँदैछ। यही कमिटीको जुन चाहिँ जस्टिस जो आउनु भएको छ उहाँको यो दार्जिलिङ आगमनले गर्दाखेरि चाहिँ कमानहरू खोलिँदैछ। परिणाम त सकारात्मक भइरहेको छ, श्रमिकहरूले स्वागत गरिरहेको र श्रमिक सङ्गठनहरूलाई चाहिँ उनीहरूले हेर्न नचाहेको वास्तविकता पनि छ है।
होइन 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 होइन, यो बगानहरू खोल्नु भनेको चाहिँ त्यो केस लाएर खोलेको होइन, केसको जोडले खोलेको होइन बगानहरू। 5वटा बगान यहाँनिर सिङ्ला लगायत धेरैवटा बगानहरू सरकारकै एउटा उसले उच्च मान्छेले किनेको है, किनेर चलाउँदैछ। हिजो अस्ति सिलिकन कम्पनीले यो उयो किन्यो होइन, यसमा पनि अब ट्रेड युनियन मालिक पक्ष श्रमिकहरू बसेर गरेको छ, श्रमिक पक्ष ट्रेड युनियन र सरकार बसेर यो उ गरेको। अब केस भन्ने अर्को कुरा हो। केस भन्ने चाहिँ के हो भने उनीहरूको पिएफ पाएको छैन, ग्रेजुएटी पाएको छैन है, उनीहरूको उयो कतिवटा सुविधा छैन भनेर केस लगाइएको भनिँदैछ होइन। अनि भर्सक त्यो केस चल्दै गर्दा यो कुराहरू हामी दिँदैन भन्ने पनि सक्छ, यो मालिकहरूको कुनै ढङ्ग छैन। अन्त त्यसले गर्दा त्यसको लागि पनि रेडी हुनुपर्छ केस लगाएपछि। अनि अर्को कुरो के छ भने श्रमिकहरूलाई कुन हदसम्म केसमा ऊ अघि लानु सकिन्छ त्यसको पनि एउटा क्राइटेरिया हुनुपर्छ, पछि गएर दुःख नहोस् भन्ने कुरा हाम्रो चाहिँ त्यति मात्रै।
होइन, छानबिनको लागि आयोग स्वयं पहाडमा आएपछि श्रमिकहरू त सर्वोच्च न्यायालय धान्नु परेन नि, त्यो कुरालाई हामी तपाईँ बुझ्छौँ नि। आयोग स्वयं दार्जिलिङ आएर आयोगले त्यसमा चाहिँ सुनवाई गरेपछि रिपोर्ट बुझाउने काम आयोगको हो, त्यसमा चाहिँ सुनवाई गर्ने काम, त्यसमा चाहिँ न्याय दिने काम सर्वोच्च न्यायालयको।
त्यो पछिको हो कुरा हो, हामी त्यसलाई समर्थनै छ, हामी केस लगाएको हामी विरोध गरेको छैनौँ, तर पछि गएर यस्तो कुराहरू भयो भने चाहिँ यसको लागि पनि तयारी हुनुपर्छ भन्ने कुरो हो हाम्रो चाहिँ। पछि गएर यो शोषकहरूको त कुनै ग्यारेन्टी छैन नि त, घरि के भन्छ घरि के भन्छ, त्यो छ कुरा चाहिँ क्या।
यो एउटा कुरो बुझिनँ नि, जस्तो तपाईँहरूलाई मिनिमम वेज एक्टको कुरा पनि थाहा हुँदैन, थाहा छैन अहिलेको परिस्थिति, फेरि यता न्यायालयको कुरोलाई पनि तपाईँहरूले त्यसलाई सहजै तपाईँहरूको काम चाहिँ के हो खासमा चाहिँ, लु त्यो चाहिँ अलिकति स्पष्ट गरिदिनुहोस् त।
अहिलेसम्म देख्नुभएको छैन हाम्रो काम। मिनिमम वेजको कुरोलाई तल जमिनदेखि उठाएर यहाँसम्म पुऱ्यायौँ, गर्दैछ, अहिलेसम्म गरिरहेको छौँ होइन। मिनिमम वेज हुन्छ भन्दैछ उनीहरूले भन्दैछ, हामी अब हुन्छ होला भन्ने हाम्रो एउटा आशा चाहिँ छ, तर हामी सिधै उयो गरिहाल्नु सक्दैनौँ, किनकि यो कुनै सानो आन्दोलन होइन नि त, 13 दिन गरेको आन्दोलन हो नि त अहिलेसम्म। अन्त लु गरिहाल्छ होला भन्ने चाहिँ अब म चाहिँ यो किटान गरेर भन्नु सक्दिनँ कि मिनिमम वेज यो जनवरीमा भइहाल्छ भन्नु चाहिँ सक्दिनँ। त्यो चाहिँ किनकि सरकारको हातमा छ, मालिकको हातमा, एडभाइजरी बोर्डको हातमा होइन। अनि तिनीहरूले भन्दैछ लु गर्छ अरे, लु गर्छ होला भन्ने चाहिँ मेरो ऊ छ हो। तर म चाहिँ यो किटान गरेर चाहिँ भन्दिनँ है जनवरीमा भइहाल्छ, त्यो के अरे 17मा गोली ठोकिहाल्छ गोर्खाल्यान्ड दिएन भन्ने चाहिँ मेरो चाहिँ छैन, किनकि त्यो एकदम भोगेर आएको त, भोगेर आउँदा चाहिँ साह्रै पर्छ भन्नु। म चाहिँ प्याचै बोल्नु सक्दिनँ यो भइहाल्छ भन्नु कुनै, त्यो पछि गएर फेरि टाउको दुखाउँछ तपाईँहरूै आउँछ म भएकोमा फेरि तपाईँले किटान गर्नुभयो एकदम जनवरीमा भइहाल्छ भने फेरि।
र अन्तमा जाँदा जाँदै 15% भूमि चिया बगानको भूमि पर्यटन उद्योगको लागि चलाउन सक्छ भनेर राज्य सरकारले अधिसूचना नै जारी गरे र यो माथि तपाईँको स्ट्यान्ड के छ?
हजुर।
यो हुनुपर्छ हुनु हुँदैन? यदि कम्पनीले चिया उद्योगपतिले टी गार्डनमा चिया उद्योग उनीहरूले बिजनेस, टुरिज्म बिजनेस सुरु गर्न सक्छ भने त्यहाँ बसेर होमस्टे गर्ने मानिसहरूलाई चाहिँ किन चाहिँ बगान पक्षले चाहिँ एनओसी प्रदान गरिँदैन?
यो कुरा यस्तो हो, हामी त पहिल्यैदेखिको यो 15% भूमि दिनुपर्छ भनेको चाहिँ खिलाफमा हो। क्रामाक्पा सङ्गठन चाहिँ यो यसको खिलाफमा, किनकि एक त त्यहाँ भूमि नै छैन, श्रमिकहरूले अलिअलि चलाउँदै गरेको अलैँची बारी के छ, चिया गाछ छ अलिअलि, त्यो चिया गाछ उखालेर चाहिँ 15% भूमि चलाउनुपर्छ भन्ने त्यस्तो गर्दाखेरि चाहिँ रङ्गिट चियाबारी हेर्नुहोस् यहाँ पर हो, 15%को कुरा छ त्यहाँ पनि। बुझहरू डङ्गु उखालेर बर्बाद बनायो। अहिले 150-200 जना कुल काम गर्ने लेबर छ हो, तिनीहरूलाई पनि पुग्दैन त्यो उसले चियापत्तीले, त्यस्तो स्थिति छ नि। पछि गएर त्यो सजिलो त ठिकै छ, होमस्टे बरु चल्छ, होमस्टे खोल्दाखेरि कुनै उयो त्यो साह्रै उयो हुन्छ भने, तर ठुल्ठुलो त्यो ऊहरू लाउँदा चाहिँ त्यसले चाहिँ प्रब्लम बनाउँछ तपाईँको, किनभने इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ भन्छ, हाम्रै बगानको मान्छे नै लिन्छ भन्छ कि एउटा पनि हुँदैन त्यो काम गर्ने, त्यस्तो स्थिति छ। अनि हामी चाहिँ यो खिलाफमा छौँ। जुन इन्डस्ट्री चल्दैछ त्यो इन्डस्ट्रीलाई सम्हाल, त्यो इन्डस्ट्रीलाई राम्रोसँगले बनाऊ, त्यसले नै गर्छ। त्यो कुनै के अर्को इन्डस्ट्री हाल्नुपर्छ, होटल हाल्नुपर्छ, त्यहाँ मोटल हाल्नुपर्छ, नाना किसिम गर्दा चाहिँ त्यहाँको भएको जुन चिज छ त्यो पनि खतम भएर जान्छ। हाम्रो चाहिँ भनाइ सिधा।
यसबारे के पत्राचार गर्नुहुन्छ? जिल्ला शासकलाई डेपुटेसन दिनुहुन्छ?
त्यो अहिलेसम्म तय भएको छैन, पछि तय भएपछि तपाईँहरूलाई भनौँला, अहिले म भन्न सक्दैन यसमा। हुन्छ
हवस्।
हुन्छ, thank you. दुईवटा कुरामा अझ बोल्नुपर्ने छ है। एउटा कुरा चाहिँ के हो भनेदेखि यो न्यायालयको कुनै के कुराहरू आउँदाखेरि कतिजना श्रमिकहरूलाई अब यसो पनि भन्नु लगाइँदैछ कि श्रमिकहरू पहाडमा श्रमिक सङ्गठन चाहिँदैन, एक नम्बर है। श्रमिक सङ्गठन चाहिँदैन भन्नु चाहिँ महामूर्खता र गलत हो, किनभने श्रमिकहरूले अहिलेसम्म पाएको सुविधाहरूमा श्रमिक सङ्गठनको भूमिका एकदमै अतुल्य छ। एक नम्बर 1955को जुन आन्दोलन भयो, दुईटा श्रमिक सङ्गठन एक भएर गरिएको त्यो आन्दोलनमा श्रमिक सङ्गठनकै बलबुतामा त्यो आन्दोलन भएको थियो श्रमिकहरूलाई लिएर, जुन आन्दोलनको फलस्वरूपै अहिले सुत्केरी भत्ता, बोनस है, यो विभिन्न कुरोहरू पाइरहेको छ। एक नम्बर त्यो कुरा। त्यसले गर्दाखेरि श्रमिक सङ्गठन हुनुपर्छ, श्रमिकहरूले यो कुरो बुझ्नुपर्छ। यो एउटा कुरो अलिकति उयो भइहालेमै, केही भइहालेमै सबै कुरो एकदम अरूले गर्छ, कोर्ट कचहरीमै जम्मै कुरो हुन्छ भन्ने कुरो यो एकदम गलत धारणा, यसलाई अलिकति उयसमा लाउनुपर्छ श्रमिकहरूले। अर्को कुरो के छ भनेदेखि हिजो अस्ति एउटा पार्टीको प्रमुख एउटा प्रेसिडेन्टले है, चियाबारी श्रमिक सङ्गठन प्रेसिडेन्टले हामी छाडेर कतिजनाले के अरे पैसा खायो कुनै के भन्ने कुराहरू है, बोनसमा कुनै केमा के केमा, यो चाहिँ एकदमै त्यसो भनेपछि चाहिँ हामी चाहिँ के चाहन्छौँ भने उहाँले सबैको प्रमाण निकालिहाल्नुपर्छ। ट्रेड युनियनको नेताहरूले कहाँ कहाँ पैसा खाएको छ, को कसको खाएको छ, एकदम प्रमाणसहित देखाउनु सक्नु पर्यो। नत्र भने आकाशमा हेरेर थुक्दाखेरि त्यो थुक चाहिँ आफ्नै मुखमा आउँछ, अनुहारमा आउँछ। त्यसले गर्दाखेरि अलिकति सोचेर कुरा राखिदिने है। अनि जुन यो पैसा खाएको छ भने प्रमाण देखाइदिइहाले अझै राम्रो हुन्छ, हामी त त्यही चाहन्छौँ। अर्को कुरो के छ भने ट्रेड युनियन चाहँदैन भन्ने जुन कुराहरू यो श्रमिकहरूले गरिरहेको छ त्यो गलत हो। श्रमिकहरूलाई हामी यहाँबाट सम्झाउँछौँ कि ट्रेड युनियन सबै एक भएर, पार्टी हामी भन्दैछौँ पार्टीको आफ्नो मुद्दा छ, पार्टी आफ्नो कुरा छ, तर ट्रेड युनियनमा चाहिँ सबै श्रमिकहरू एकमुष्ट भएर एउटा प्लेटफर्ममा आएर लडाइँ गरे हामीले मिनिमम वेज पनि पाउँछौँ, कर्जापट्टा पनि पाउँछौँ, हरेक कुरामा श्रमिकहरूको जित हुन्छ। किसान आन्दोलनलाई हेर्नुहोस्, किसान आन्दोलनमा पनि धेरै यस्ता कुराहरू लागेको थियो है, अब आन्दोलन बिगार्ने तथ्यहरू पनि थियो, नाना किसिम थियो। त्यस्तो हुँदाहुँदै पनि एकजुट भएर जब लडे उनीहरू, कुनै पनि पार्टी उयो हेरेनन्, त्यसले गर्दाखेरि उनीहरूले जित भयो। त्यस्तै प्रकारले श्रमिकहरू पनि सबै एक भएर एक सूत्रमा बाँधेर हाम्रो तीन स्तरमा एउटा आन्दोलन हुन्छ त श्रमिकहरूको चाहिँ। पहिला एकता एक भएर आन्दोलन गर्छ श्रमिकहरू क्या, एक भएपछि बिचमा झन्डा आउँछ, त्यहाँदेखि झन्डा झन्डा भएर चाहिँ लडाइँ गर्दै गरेको हुन्छ, त्यहाँदेखि चाहिँ फेरि पार्टी आउँछ, अन्त पार्टी पार्टी हुनु थाल्यो, त्यहाँदेखि लास्टमा सत्ता आउँछ, त्यहाँदेखि खाप्रा खुप्रुक जहाँ सत्ता चलाउँछ त्यसले जे भन्यो त्यही मान्ने त्यो प्रवृत्ति छ। र यसलाई अलिकति त्यागेर सबै श्रमिकहरू एकमुष्ट भएर अघि बढे श्रमिकहरूको हरेक कुरोमा आन्दोलनमा सफलता हुन्छ भन्ने हामी उनीहरूलाई भन्दछौँ।